गाइस यहाँको बारी तपाईँहरूले पहिले देखिसक्नु भएको थियो, पुरै खडेरी लागेको थियो, बट अहिले चाहिँ धेरै कुरा फलिसकेको छ।
यो सक्सेसफुल सबै देखाइदिएन अरू कुराहरू पनि।
अल राउन्ड देखाएको छ यहाँको बारी चाहिँ। पहिलाको बिफोर एन्ड आफ्टर भनेर राख्नुपर्ने थियो, यस्तो भएको छ होइन। अब ट्याक्क लाएर टिप्नु पऱ्यो म। हजुर हे श्री, यो चाहिँ अल मेहनत गोज टु विदुर दाई एन्ड निकिता भाउजू। निकिता भाउजूले त के गरे हो र? निकिता भाउजूले होइन, विदुर दाई र मैले गरे हो यो। अनि हेल्प गर्ने छिमेकी आन्टीहरू नि आउनुभएको थियो विदुर दाईको खैको हो। अलि यता राखौँ ल, टिप्नै अलि अप्ठ्यारो भयो कि। टन्नै फलाएर छ भाउजू, तपाईँहरूलाई तरकारी पुग्छ जस्तो छ के। अलि मेरो रङ हातमा क्यामेरा पऱ्यो कि। मेरो फार्मिकल्चरको मेहनत मेरो मात्र चाहिँ होइन है फेरि, विदुर दाईको पनि हो। आया यहाँ धेरै बोट पनि छैन कि, अलिअलि मात्र हो बोट चाहिँ होइन। मेरो घिरौलाको बोट चाहिँ सक्सेसफुली मर्नलाई सफल हुनुभएछ। मैले यत्रो बेर घिरौला घिरौला भनेर रोपेको चिज यति नै होला, देखिनै मैले। गाइस यतातिर चाहिँ सिमी अनि मकै पुरै रोपेको छ होइन। सिमीहरूको चाहिँ बल्ल फुल फुले हा, करेला पनि छ त्यहाँ होइन। एकछिन यो बोडी चाहिँ यता साइड लगाऊँ, छिपिसकेर छ बोडी चाहिँ। गाइज म चाहिँ अहिले यहाँ गाउँको बारीमा होइन ल, सहरको बारीमा छु। आयो खसेँ म तलतिरै पुगेँ। ला यहाँ त घिलो पो थियो त। ऊ त्यतातिर चाहिँ यो काँक्रो रहेछ, ऊ त्यहाँनिर करेला मकै भइहाल्यो। भाउजू त्यहाँ बसेर हाँस्दै हुनुहुन्छ है। काँक्रोजीहरूलाई चाहिँ किन ऊ नहालेको हो कुनी, लहरा हो कि लहरा हो। काँक्रो कतै फल्दैछ कि भनेर हेरेँ कि। आमा मऱ्यो घोचेर। मेरो यहाँ यो चाहिँ पुरै ऊ मकै बारी भइहाल्यो। घिरौला चाहिँ मेरो जताततैको घिरौलाको बोट चाहिँ मर्नु भएछ होइन, मकै बारीको झाडी भएर नि हुनसक्छ। लट्टे पनि टिप्नु पऱ्यो ल, लट्टे चाहिँ फेरि रोपेको होइन नि, यत्तिकै फलेको हो यो। ए श्री ल भाउजू, अब 3-4 दिनमा सिमी पनि खाने बेला हुन्छ है। विदुर दाई त्यहाँ बसेर पुरै हरियाली हेर्दै हुनुहुन्छ। विदुर दाई के भन्नु छ?
छैन, हेर्न कति राम्रो भएको मकै
काँक्रो पनि फल्दै रहेछ ल, काँक्रो पनि ऊ यहाँनिर रहेछ काँक्रो होइन।
काँक्रो पनि फल्दैछ,
अब चिचिन्डा
तर धेरै राम्रो हुन्छ। करेला पनि छ यहाँ,
करेला पनि छ, देखाएँ मैले। करेलाको चाहिँ अलि बेला भएन निस्किने।
कतिराको सिमीहरू फल्दैछ गरिमा।
यताको सिमीको चिचिन्डा लाग्छ, अब एक हप्तामा खाने बेला हुन्छ। जिउभरि पाछ्यो नि त नि मकै बारीले दर्याम दर्याम पारेको नि।
कस्तो लाग्दैन भने नि त्यहाँ
लुगालाई ढङ्ग मिलेन अरे मेरो। अब यस्तै कपडा लगाएर आएको थिएँ त, अनि यस्तै कपडाले बारी छिर्न पऱ्यो। म यहाँ लट्टे टिप्दैछु कि। आयो यो सिमीहरू चाहिँ अब विदिन अ विक खान मिल्छ।
कर्कला पनि दिने त गरिमा।
कर्कलो कसरी खान्छ मलाई थाहा छैन कि।
कसरी पकाउँछ एकचोटि फ्याट्ट भनिदिनु त, म बनाइदिन्छु। यहाँ होइन, हामी भाइरल हुन लाखा बुढी भन्नु न। आयो, कर्कल कसरी पकाउँछ भन्नु नि, यो खाने कर्कल हो।
खाने त हो नि।
यहाँ विद्युत दाइ पुरा बिमारी भएर बल्ल उठेको अरे। बेसारको फुल फुल्छ, बेसारको फुल फुल्छ, फुल्दो रहेछ, थाहा थिएन मलाई।
फुल्छ त।
यहाँ रहेछ क्या, टिप्दिउँ।
बेसार होइन क्या अहिले?
What is this? जेस
त्यस्तो नगर हुन्न भने।
भाउजूलाई फुल टिपेर दिन्छु कि म। आइ लाउनु भाउजू, ल विदुर दाइ भाउजू पकाउनु।
कहाँ चाहिँ रिस?
छि, यस्तो राक्षस हँसाइ। बेसारकै फुल रहेछ।
हो?
अँ
यताबाट आइज, यता, त्यताबाट।
ओ नो, भाउजू पकाउनु।
अर्को रहेछ नि।
खै भाउजू?
भित्र।
गाइस घर लगेर कर्कलो लगेर पकाउनु पर्यो। यो त मैले जिन्दगीमा पनि तानेर सक्दिनँ। होस् अहिले लान्न, नेक्स्ट टाइम। मेरो खुट्टा चाहिँ नि यति साह्रो घिनलाग्दो नालीनिरी पसेको नि होइन, छ्या कस्तो गनाएको यार मेरो खुट्टा। गाइस हामीले अहिले टिप्न सफल भएको भनेको चाहिँ म देखाउँछु ल। गाइस भन्दा भन्दा यहाँ गर्ल्याम गुर्लुमै खसिहाल्यौँ कि फुक्क। अहिले टिप्न सफल भएको भनेको चाहिँ हामी कता गयो? छी छी, यही हो मैले टिप्न सफल भएको बोडी।
लुगा धुनु छ यति काम गरे पछि पछि।
तल कहाँ धुने नि थाहा छैन क्या हो।
कुदेर जाऊ है तिमी नि।
भाउजूको डायलग भित्र दाइले सुन्यो।
Thank you बुढा।
आयो कता गयो विदुर दाइ फुल दिएर टाप।
खै त अनि फुल कतातिर राखिदिनु होला मैले?
हजुर पानीमा छोपेर राख्नु न, बेसारको फुल है फेरि।
ए हो र, किन होला यस्तो गरेको?
अँ सुँग्नु न, बेसारै घना त नि। वाउ फुल, बुढी किचकिच गर्ने बेलामा ट्याक्क फुल। घाँटी पाचेकै थियो मकैले। खुट्टा चाहिँ ट्याक्क लाएर हिलोमा छिरी गयो होइन, हिलो हो र नालीमा। साग पनि टिप्दिउँ न। यो स्कुसको मुन्टालाई चाहिँ, स्कुसलाई चाहिँ यतापट्टि फर्काउनु पर्ने थियो कि। यो चाहिँ स्कुस रोपेको। यो विदुर दाइहरूले किन यति साह्रो बिजोग गरे होला, किन यति धेरै धनी भयो होला है? गोलबेडाको यति साह्रो बिजोग गरेर गोलबेडाले किन नसरापे होला? यत्रो फल्दा फल्दैको गोलबेडा उखालेर फालेछन् होइन। यो चाहिँ स्कुस हो हामीले रोपेको। यो चाहिँ सिमी। यहाँ चाहिँ मैले विदुर दाइलाई होइन खोर्सानी टिपेर ल्याइदिएको थिएँ, खोर्सानीको बोट ल्याइदिएको थिएँ, डल्ले खोर्सानीको यति धेरै। तर विदुर दाइले सक्सेसफुल्ली उखालेर फाल्न सफल हुनुभयो रोप्नुको सट्टा। अब यो गोलबेडा अर्को हप्ता उखालेर फाल्ने होला पाक्ने बेलामा। अनुहार चिलायो मेरो, ट्याक्क लाएर।
आया, यो चाहिँ के हो र? वाउ, पुदिना पानी।